हेलो गाइस, हाम्रो मम्मी चाहिँ यहाँ हेर्नु न दाल काट्दै। गाइस म पनि दाल काट्न आँटेको छु नि, तर मलाई दालै काट्न आउँदैन क्या गाइस। मेरो हँसिया पनि छ, म देखाइदिन्छु तपाईँलाई। ऊ त्यहाँ हेर्नुहोस् त हँसिया। अनि मेरो मम्मी चाहिँ दाल काट्दै हुनुहुन्छ। यी दाल, यता पनि छ दाल, यता हाम्रो छ साइकल। अनि गाइज सो ब्युटिफुल गाउँ होइन गाइज, हेर्दा पनि दामी होइन, के भन्न पनि सकिँदैन, बब्बाल छ गाउँ। तर घाम यस्तो छ कि बिहान र बेलुका चाहिँ जाडो हुन्छ गाइज। हाम्रोतिर त दिउँसो यस्तो गर्मी हुन्छ कि जति गर्मी आए पनि हाइट। हाम्रो अब मम्मीले चाहिँ उहाँसम्म काट्नुहुन्छ, ऊ त्यहाँ परसम्म काट्नुहुन्छ गाइज, ऊ त्यहाँसम्म होइन। अनि म पनि अब काट्न आँटेको गाइज, तर मलाई काट्नै आउँदैन। हिहिही माया नै माया छ तिम्रो गाउँमा। गाइज मलाई त गीत गाउन नै आउँदैन गाइज। खास गरी पहिला नै त म ऱ्यापर थिएँ नि, फेरि कम नसम्झिनु नि फेरि, हामी त पहिला नैको ऱ्यापर, पहिला नैको टापे यो, हामी त पहिला नैको ऱ्यापर पो त। हाम्रो हँसिया पनि आइसक्यो, अब हँसियाले काट्छ दाल, म काट्छु दाल गाइज। तर मलाई त दालै काट्न आउँदैन भने म त के होइन, म त उभिनै बस्ने। यो मेरो मम्मी चाहिँ ट्यालेन्ट हुनुहुन्छ गाइज, हाँगासाँगा सबै भेटिदिनुहुन्छ, प्रब्लमै हुँदैन मेरो मम्मीलाई चाहिँ। हेर्नुहोस् हेर्नुहोस् गाइज, नो प्रब्लम। मेरो मम्मीलाई एकपल्टमै यति धेरै काट्नुहुन्छ भने 100पल्टमा कति काट्नु होला। वा वा वा, खतरा डाइलग छ है गाइज। अनि हाम्रो बुवा चाहिँ काम गर्दै हुनुहुन्छ गाइज, खोइ के हाल्दै हुनुहुन्छ, युरिया होला अरू के हाल्दै हुनुहुन्छ। हाम्रो बुवा हो उहाँ चाहिँ। यो हाम्रो खेत हो यिनीहरू, यो हो अनि यो हो, पर परसम्म खेत छ गाइज हाम्रो। यो उ त्यो हाम्रो काइल ठुलो बाबाको घर हो, उ त्यो सेतो पछाडिको उ त्यो। अनि हाम्रो घर चाहिँ ऊ त्यहाँ, यहाँबाट देखिँदैन गाइज। यो यसको पारिपट्टि छ गाइज, यसको यो सेतो घर र यो अर्को घरको बिच उतापट्टि, यो उता पारिपट्टि पुल छ त्यहाँ बिचमा। अनि उता हो त यो घर देख्नु नि, त्यहाँदेखि यता छिर्नुपर्छ गाइज। अनि हाम्रो घर आउँछ। सो हेर्नु है, हामी त यस्तै हो गाइज। अनि मेरो ठुलो बाबाको घर पनि देखाइदिन्छु तपाईँलाई, जेठो ठुलो बाबाको घर पनि हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ छ, ऊ त्यो ब्लू कलरको, ऊ त्यो ब्लू कलरको घर छ नि, हो त्यो चाहिँ हाम्रो ठुलो बाबाको घर हो। पुरा राम्रो छ, सिटिङ रुम टच हालेको छ, के के हालेको छ गाइज। यो फोन हल्लिन्छ भन्दै मलाई नरिसाउनु होइन गाइज। ऊ त्यो चाहिँ हो गाइज। अनि म चाहिँ कान्छोको छोरो हो होइन। अनि मेरो मम्मी कान्छी हो, हेर्न सक्नुहुन्छ गाइज। उहाँलाई अनुहार नै देखाइदिन्छु गाइज, हेर्नु हेर्नु, नबोल्नु भएको। माया नै माया छ तिम्रो घरमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न म आउँदैछु गाउँमा। गाइज भन्दा पनि हुन्छ, यो चाहिँ मेरो फर्स्ट भ्लग हुन नि सक्छ मेरो नयाँ आइडीको।
होइन गाइज, मैले मेरो आफ्नै आइडीको बारेमा कहिले पनि यसरी ब्लग बनाएको थिइनँ। अस्ति भर्खर बनाएको थिएँ, त्यही भएर अब आज भर्खर म बनाउँदैछु। यो म भिडियो राम्रो लाग्यो भने हाल्न पनि सक्छु, नहाल्न पनि सक्छु गाइज। अब सबैजनाले हेर्न नि खोज्नु होला, खोज्नु नि होला। नाम सर्च गर्नु किङसङ खड्का, नेमारको फोटो छ, सब्सक्राइब हानिदिनु होला। जस्तो नराम्रो भए पनि मैले अरूको कपी गरेँ होला, तर मलाई नराम्रो नभन्नु होला है त। एन्ड अब हामी एकछिन पछाडि घर जान्छौँ। मम्मीले त हेर्दा हेर्दै उहाँ हेर्नु न, अब यति मात्र बाँकी छ, यहाँदेखि नु त्यसोमा मात्र बाँकी छ। गाइज हेर्नु न बादल, यहाँ हेर्नु न घाम, घाम हेर्नु न, यस्तो जाडो लाग्छ र पनि यस्तो टल्किन्छ, आँसु नै निकालिदियो हौ गाइज। मेरो त आँसु निकालिदियो, कस्तो घाम हौ गाइज यार। तपाईँकोमा नि यस्तै हुन्छ हौ गाइज, हाम्रोमा त जहिले यस्तै हुन्छ। पुसमा कहिले, ए पुस र माघ महिनाहरू कहिले आउँछ भइसक्यो गाइज। कमसेकम घरमा तातोसँगले बस्न त पाइन्थ्यो। यस्तो घाम हेर्नु न गाइज, यस्तो घाम हेर्नु न, हेर्नु न, यस्तो घामसँग को बस्छ दाइ? म त यस्तो गर्छु गाइज जहिले, यहाँ हेर्नु न, यस्तो गरेर हिँड्छु, यस्तो गरेर हिँड्छु गाइज।
कति 2 घन्टाको बनाएको?
किन?